सबैजनालाई नमस्कार, म गीताराम पौडेल। आज हामी श्री सरस्वती आधारभूत विद्यालय मालारानी 9 पस्लिङका शिक्षक स्टाफ तथा विद्यालय व्यवस्थापनका पदाधिकारीहरू सानो पिकनिक कार्यक्रममा सरिक भएका छौँ। मालारानी गाउँपालिकाको वडा नम्बर 9 मा स्थित लामालेक मालारानी गाउँपालिकाको मात्र चर्चित नभएर समग्र अर्घाखाँची जिल्लाको पर्यटन आकर्षणको केन्द्रबिन्दु हुने अनुमान गरिएको छ। छिन छिनमै परिवर्तन हुने यहाँको मौसमले यस क्षेत्रमा प्राय सधैँ चिसो अनुभव हुन्छ। छिनमै घाम त छिनमै कुहिरोले धपक्क अनि मनमोहक हिम दृश्य यहाँको मुख्य आकर्षण हो। वनभोज तथा सामूहिक मनोरञ्जनका लागि यस ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। हामी 19-20 जनाको समूह भएको कारण कोही गाडीभित्र त कोही यसरी बाहिर बसी लामालेक प्रस्थान गर्यौं। मनै लोभ्याउने अत्यन्त मनोरम दृश्यको आनन्द लिँदै सबैजना आफ्नो आफ्नो काममा लाग्यौं। केही बेरको कामपछि हामी मौसम अनुसारको फलफुल, केरा र आँपको नास्ता गर्यौं। तपाईँ देख्न सक्नुहुन्छ अहिले यहाँ घाम लागिरहेको छ। केही समयपछि धपक्क कुहिरोले ढाक्न सक्ने अनुमान सजिलै गर्न सकिन्छ। केही समयपछि तयार गरेको परिकार सामूहिक रूपमा खायौं। यसपछि भने नाचगान गर्नेछौँ।
पानी पऱ्यो।
हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त। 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 दक्षिण दिशाका बाराही नैऋत्य दिशामा गाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा गाऊ। नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ।
पक्कै पनि तपाईहरू देख्न सक्नुहुन्छ, अहिले यो ठाउँ कुहिरोले छोपिएको छ। हाम्रो बेलुन फुटाउने खेल हुँदैछ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। बेलुन फुटाउने गेमको विनर भने हाम्रो हेड सर भइसक्नुभयो। मौसमले त्यति साथ नदिए पनि हामी टिकटक बनाउने छौँ।
कम्मरमा हात राख्ने के फर्स्ट ल दोस्रोमा यहाँ।
यसपालि त मायाको गाउँ एक जान्छु दुई जान्छु, आधा बाटो डाक्नु भन्दा भेट हुन हुई जान्छु। निसी खोला मायाले डाके त हाम फालेरै जान्थे।
खेल र टिकटकको रमाइलोलाई बिट मार्दै फेरि हामी भोजनतर्फ लाग्यौँ। अन्तिम कार्यक्रम सरसफाइलाई ध्यान दिँदै अब भने हामी घरतर्फ लाग्ने तयारी गरिरहेका छौँ।
पहिलो नम्बरमा हाय हाय माधुरी पहिलो नम्बरमा औठी बैना मारे मैले पहिलो नम्बरमा।